にちは、皆さん。日本語を学ぶ旅へようこそ。
皆さん、こんにちは。Learn Japanese 407へようこそ。今日はみんなで N さんのみんなの日本語の本の第10課の語彙を勉強します。さあ、始めましょうね、皆さん。まず、儲ける。儲けるभनेको चाहिँ टु अर्न, हैन, बनाउनु, केही कुरा बनाउनु भन्छ नि, हैन। जस्तो ओखाने हो मौकेरु भन्यो भने चाहिँ पैसा बनाउनु, पैसा कमाउनु, त्यस्तोलाई चाहिँ मौकेरु भन्छौँ है त। अर्को छ हाम्रो मिखाकेरु भन्ने छ। मिखाकेरु भनेको के हो त? देख्नु, भेट्टाउनु, नोटिस गर्नु, त्यस्तोलाई चाहिँ मिखाकेरु भन्छौँ है त। अब नेक्स्टमा हाम्रो हितै सुरु भन्ने छ। हितै सुरु भनेको डिनाइ गर्नु, अस्वीकार गर्नु, त्यस्तोलाई चाहिँ हितै सुरु भन्छौँ है त। अर्को छ हाम्रो टाइम मसिन भन्ने छ। टाइम मसिन भनेको के हो त? टाइम मसिनै भइहाल्यो है त। अर्को छ ताखाराकुजी। ताखाराकुजी भनेको लटरी, चिट्ठा, हैन, त्यस्तोलाई चाहिँ ताखाराकुजी भन्छौँ। अर्को छ आतारु भन्ने छ। ताखाराकुजी हो आतारु भन्यो भने चाहिँ के हुन्छ त? लटरी जित्नु, हैन। पहिला हामीले एनफोमा आतारी मास भनेर पढाएको थियौँ, ताखाराकुजी हो आतारी मास भनेर पढाएको थियौँ, हैन। त्यस्तोलाई चाहिँ लटरी जित्नु भन्छौँ है त। वारुदो काप्पु भनेको के हो त भन्दाखेरि वर्ल्ड कप, विश्वकपलाई चाहिँ वारुदो काप्पु भन्छ है त। अर्को छ खाइरु भन्ने छ। खाइरु भनेको के हो त? फ्रग, भ्यागुतालाई चाहिँ खाइरु भन्छौँ है त। अर्को त्यस्तै खाइरु भनेको चाहिँ के भन्छ त? घर फर्किनुलाई पनि खाइरु भन्छौँ है त। नेक्स्टमा अब के खाकु भन्ने छ। के खाकु भनेको प्लान, योजनालाई के खाकु भन्छौँ। त्यस्तै गरी जिस्साई भनेको एक्चुअलिटी, वास्तविकतालाई चाहिँ जिस्साई भन्छौँ है त। मेत्तानी भनेको छ। मेत्तानी भनेको सेल्डम, कहिलेकाहीँ मात्र, त्यस्तोलाई चाहिँ मेत्तानी भन्छौँ हैन। कहिलेकाहीँ मात्रै जान्छु भन्नु पर्यो भने चाहिँ के हुन्छ त? मेत्तानी इकानाई भन्छौँ है त। नेगेटिभ फर्ममा लाग्छ है। अब त्यस्तै गरी अर्को एउटा इक्जाम्पल हेर्ने हो भने मेत्तानीकै, मेत्तानी कहिलेकाहीँ मात्रै भेट्छु भन्नु पर्यो भने मेत्तानी आएनाई भन्छौँ है त। अब नेक्स्टमा हाम्रो के छ त भन्दाखेरि चुजिरु भन्ने छ। चुजिरु भनेको के हो त? देनवागा चुजिरु भनेको चाहिँ get through on the phone भनेको फोनमा सम्पर्क हुनु भनेको है त। त्यस्तोलाई चाहिँ देनवागा चुजिरु। Let's चाहिँ एउटा इक्जाम्पल भनिदिउँ न, कोही मान्छेलाई चाहिँ फोनमा सम्पर्क हुन सकेन भन्नु पर्यो भने चाहिँ, अथवा भएन भन्नु पर्यो भने चाहिँ इमा तानाका सान्नी देनवागा चुजिमासेन भन्छ। चुजिमासेन भनेको फोनमा सम्पर्क हुनै सकेन, भएन भनेको है त। अब नेक्स्ट जाउँ जिखान दोहोरिनी भन्ने छ। जिखान दोहोरिनी भनेको चाहिँ अन टाइम, समयमा हुनु भन्ने कुराले चाहिँ जिखान दोहोरिनी भन्छ है। अर्को छ खाखारु भन्ने छ। खाखारु भनेको स्टार्ट गर्नु हैन। जस्तो भनौँ न इन्जिनका खाखारु भन्नु पर्यो भने के भन्छौँ त? इन्जिन स्टार्ट हुनु, त्यस्तोलाई चाहिँ खाखारु भन्छौँ है त। इन्जिनका खाखारु। जस्तो पहिला हामीले एउटा अर्को खाखारी मास खाखारु भनेर पनि पढाएको थियौँ, केही कुरा लाग्नु, सान्जिखान खाखारी मास्ता भन्यो भने चाहिँ 3 घन्टा लाग्यो भनेर पनि पढाएको थियौँ नि हैन, त्यस्तै है त। अर्को छ ओनी भन्ने छ। ओनी भनेको डेमन, राक्षसलाई चाहिँ ओनी भन्छौँ। ओकोरु भनेको फेरि एङ्ग्री हुनु, रिस उठ्नु, त्यस्तोलाई चाहिँ ओकोरु भन्छौँ। अर्को छ सिओचु भन्ने छ। सिओचु भनेको के हो? CO2 नै हो। कार्बन डाइअक्साइडलाई चाहिँ सिओचु भन्छौँ है त। अर्को छ च्युसेन भन्ने छ। च्युसेन भनेको ड्र गर्नु हैन, चिट्ठा तान्नु, चिट्ठा तान्ने प्रक्रिया हुन्छ नि, त्यस्तोलाई चाहिँ च्युसेन भन्छौँ है। अर्को छ इत्तो भन्ने छ। इत्तो भनेको के हो त? फर्स्ट प्लेस, पहिलो स्थानलाई इत्तो भन्छौँ है। दोह्यो भनेको चाहिँ फेरि भोटिङ हो है, मतदानलाई चाहिँ दोह्यो भन्छौँ। अब नेक्स्ट जाउँ हाम्रो ओतागाइनी भन्ने छ। ओतागाइनी भनेको के हो त? एक अर्कालाई, इच अदर हैन, त्यस्तोलाई चाहिँ ओतागाइनी भन्छौँ। जुन त्यो अगाडिको ओले चाहिँ के जनाउँछ त भन्दाखेरि चाहिँ पोलाइट गराउन खोजेको है त। अब नेक्स्टमा हाम्रो सिउरिनी दासु भन्ने छ। सिउरिनी दासु भनेको चाहिँ यहाँ सिउरी भनेको के हो पहिला बुझौँ है त। सिउरी भनेको चाहिँ मर्मत गर्नु, रिपेयर गर्नु हैन। सिउरी सुरु भनेर पढाएको थियो नि, मर्मत गर्नु हैन। सिउरी भनेको चाहिँ रिपेयर, मर्मतलाई चाहिँ सिउरी भन्छ। अब सिउरिनी दासु, दासु भनेको पठाउनु भनिसकेपछि मर्मतका लागि पठाउनुलाई चाहिँ सिउरिनी दासु भन्छौँ है त। अर्को छ के के खाएसु भन्ने छ। के के खाएसु भनेको पुनः सोध्नु हैन, केही कुरा बुझेको छैन हैन, फेरि त्यो नबुझेको कुरालाई चाहिँ फेरि एक्सप्लेन गरिदिनुहोस् न भनेर सोध्नको लागि चाहिँ के के खाएसु, ask to have something explained अगेनलाई चाहिँ के के खाएसु भन्छौँ है त। अब अर्को छ तेक्किरी भन्ने छ। तेक्किरी भनेको चाहिँ के हो त? डेफिनेटली, निश्चित रूपमा, पक्कै पनि भनेको चाहिँ तेक्किरी है त। अब नेक्स्ट जाउँ हाम्रो सोको भन्ने छ। सोको भनेको स्टोर रुम, वेयर हाउस हैन, गोदामलाई चाहिँ सोको भन्छौँ है त। अर्को छ पुरिन्ता भन्ने छ। पुरिन्ता भनेको प्रिन्टर, प्रिन्टरलाई चाहिँ पुरिन्ता भन्छौँ भने देङ्गेनगा हाइरु भन्ने छ। देङ्गेनगा हाइरु भनेको के हो त? पावर अन हुनु। हाइरु भनेको चाहिँ आउनु हो नि त हैन, भित्र छिर्नु हो नि त हाइरु भनेको चाहिँ हैन। पावर चाहिँ अन हुनुलाई चाहिँ देङ्गेनगा हाइरु, यहाँ देङ्गेन भनेको पावर हो है त। अर्को छ मान्युआरु भन्ने छ। मान्युआरु भनेको के हो त? म्यानुअल, म्यानुअल कसरी प्रयोग गर्ने पुस्तिका हुन्छ नि, त्यस्तोलाई चाहिँ म्यानुअल भन्छौँ है त। अर्को छ सितासी भन्ने छ। अगाडिको खान्जी हेर्नुहुन्छ भने त्यो के हो त भन्दाखेरि प्यारेन्ट्सको खान्जी हो है त। अब क्लोज होइन, फ्यामिलियर, निकट चिनजान मान्छेलाई चाहिँ सितासी भन्छ है। ओदोरोकु भनेको के हो त? ओदोरोकु भनेको चाहिँ सरप्राइज हुनु, अचम्मित हुनुलाई चाहिँ ओदोरोकु भन्छ है। अर्को छ दाई भन्ने छ, नानी नानी दाई भन्ने छ। लेट्स चाहिँ यहाँ एउटा इक्जाम्पल के दिएको छ त भन्दाखेरि रोकुज्यू दाई भन्ने छ। रोकुज्यू दाई भनेको चाहिँ 60को दशक भनेको होइन, 60s भनेको है त, ठिक छ। अब एउटा इक्जाम्पल भनौँ न होइन, 30को दशक भन्नु पऱ्यो भने के हुन्छ त? सान्ज्यू दाई भन्ने हुन्छ। अब नेक्स्ट जाउँ, गोखाई भन्ने छ। गोखाई भनेको चाहिँ मिसअन्डरस्ट्यान्डिङ, गलत बुझाइलाई चाहिँ गोखाई भन्छौँ। भने अर्को छ कियोकु भनेको चाहिँ मेमोरी, सम्झनालाई चाहिँ कियोकु भन्छौँ। खाता भनेको टाइप, प्रकारलाई खाता है त। केही अगाडि आएर भन्यौँ भने चाहिँ गाता भन्छौँ है, नानी नानी गाता भन्छौँ है, त्यो पनि प्रकारै हो। अर्को छ ओतोसी मोनो भन्ने छ, लस्ट प्रपर्टी, हराएको सामानलाई ओतोसी मोनो। जस्तो हामीले पहिला पढाएको थियौँ नि होइन, केही कुरा झार्नु, केही कुरा लुज गर्नुलाई चाहिँ के भन्थ्यौँ त भन्दाखेरि चाहिँ केही कुरा हराउनुलाई चाहिँ ओतोसु भनेर पढाएको थियौँ। यसमा चाहिँ ओतोसी मोनो भनेको छ, त्यो भनेको चाहिँ हराएको सामान भनेको है त। अर्को छ कोरोबु भनेको छ। कोरोबु भनेको लड्नु, फल ओभर, हिँड्दा हिँड्दै लड्ने, त्यस्तोलाई चाहिँ कोरोबु भन्छौँ है त। अब नेक्स्टमा हाम्रो के छ त भन्दाखेरि किसु भन्ने छ। किसु भनेको अड नम्बर, विषम सङ्ख्यालाई चाहिँ किसु भन्छौँ है त। पछाडिको खान्जी हेर्नुहुन्छ भने चाहिँ के छ त भन्दाखेरि नम्बरको खान्जी हो है त, खाजुको खान्जी है त। अब किसु भनेको चाहिँ अड नम्बर भयो है त, विषम सङ्ख्या है त। अर्को छ गुसु भन्ने छ। गुसु भनेको के हो? इभन नम्बर, सम सङ्ख्या। अब अर्को छ बोनियारी सुरु भन्ने छ। बोनियारी सुरु भनेको डे ड्रिम होइन, ध्यान हराउनु, दिउँसै सपना देख्नु भन्न खोजे जस्तो हो क्या। दिउँसै चाहिँ ध्यान हराएर यत्तिकै टोलाएर बस्नुलाई चाहिँ बोनियारी सुरु भन्छौँ है त। अर्को छ ओवाते मोनो भन्ने छ। ओवाते मोनो भनेको के हो? केयरलेस पर्सन, हतारबाजी गर्ने व्यक्ति होइन। जस्तो ओवातेरु मात्रै भन्यो भने चाहिँ कन्फ्युज हुनु, प्यानिक हुनु होइन, अथवा रस गर्नु होइन, हतार गर्नुलाई चाहिँ ओवातेरु भन्छौँ होइन। अथवा ओवाते मोनो, त्यो मोनो भनेको चाहिँ के हो त? पछाडिको खान्जी चाहिँ मान्छेको खान्जी है। मोनो खान्जी दुईटा छ है, एउटा चाहिँ सामानको खान्जी छ, एउटा चाहिँ मान्छेको खान्जी छ। ओवाते मोनोमा चाहिँ के आएको छ त? मान्छेको खान्जी आएको छ र त्यसलाई चाहिँ केयरलेस पर्सन भन्छौँ है त। अर्को छ मिसु भन्ने छ। मिसु भनेको मिस्टेक, गल्तीलाई चाहिँ मिसु भन्छौँ। कोरेरा भनेको दिज, यी भन्न खोजेको है त। अर्को छ ह्युमन एरा भन्ने छ। ह्युमन एरा भनेको चाहिँ ह्युमन एरर है त, मानव त्रुटिलाई चाहिँ ह्युमन एरा भन्छौँ है त। अर्को छ सिउजिचु भन्ने छ। सिउजिचु भनेको के हो? अपरेसन, शल्यक्रियालाई चाहिँ सिउजिचु भन्छ है त। खान्ज्या भनेको के हो त? पेसेन्ट, बिरामी, त्यहाँ पछाडि मोनोकै खान्जी छ है, मान्छेकै खान्जी छ, खान्ज्या भन्ने छ, पेसेन्टलाई चाहिँ बिरामी भन्छौँ है त। अर्को छ सिन्री गाकुसिया भन्ने छ। सिन्री गाकुसिया भनेको चाहिँ साइकोलोजिस्ट, त्यस्तोलाई चाहिँ हामीले के भन्छौँ त? सिन्री गाकुसिया भन्छौँ है त। मिसु ओ ओखासु भनेको चाहिँ मिस्टेक गर्नु, गल्ती गर्नुलाई चाहिँ ओखासु भन्छौँ है त। अर्को छ उखारी मिसु भन्ने छ। उखारी मिसु भनेको के हो? केयरलेस मिस्टेक होइन, लापरवाह गल्तीलाई चाहिँ के भन्छौँ त? उखारी मिसु भन्छौँ। उखारी मात्रै भन्यो भने चाहिँ केयरलेस, लापरवाही, त्यस्तोलाई चाहिँ उखारी भन्छौँ है त। अर्को जाउँ हामी कोयु भन्ने छ। कोयु भनेको के हो? This kind of such, यस्तो प्रकारको भन्न खोजेको है त। चेक्कु रिसुतो भनेको चाहिँ के हो त? चेकलिस्ट, सूची, चेक्कु रिस्तु है त। अब जाउँ ते गाखारी भन्ने छ। ते गाखारी भनेको के हो त? हिन्ट, सङ्केत, क्लुलाई चाहिँ ते गाखारी भन्छौँ है त। अर्को छ इप्पौ भन्ने छ। इप्पौ भनेको चाहिँ अर्कोतर्फ, अन the other hand. अर्को छ हाम्रो फुकाकु भन्ने छ। फुकाकु भनेको चाहिँ डिप भनेको, डिपली भन्न खोजेको है, गहिरो भन्न खोजेको है त। फुकाई भनेको चाहिँ के हो त? डिप मात्रै हो है त। फुकाकु भनेको चाहिँ डिपली है त। कोक्यु सुरु भनेको चाहिँ ब्रिथ गर्नु होइन। फुकाकु कोक्यु सुरु भनेको के हो रहेछ त? गहिरो सास लिनु, ब्रिथ डिपली होइन, लामो सास लिनुलाई चाहिँ फुकाकु कोक्यु सुरु भन्छ। अर्को चाहिँ युबी भन्ने चाहिँ, युबी भनेको चाहिँ फिङ्गर, औँलालाई युबी भन्छौँ है त। अब नेक्स्ट जाउँ सेजिन कुन्सी भन्ने छ। सेजिन कुन्सी भनेको के हो त? सबै गुण भएको व्यक्ति, ठिक छ, त्यस्तोलाई चाहिँ सेजिन कुन्सी भन्छौँ है त। अब नेक्स्ट जाउँ उसोचुकी भन्ने छ। उसोचुकी भनेको के हो? लायर, झुटो बोल्ने। उसो भनेको चाहिँ लाई हो क्या, झुटोलाई चाहिँ उसो भन्छ होइन। उसोचुकी भनेको चाहिँ झुटो बोल्ने, लायर, झुटो बोल्ने व्यक्तिलाई चाहिँ उसोचुकी भन्छौँ है त। मातावा भनेको अर अथवा भन्न खोजेको है, मातावा है त। एरा भन्ने छ। एरा भनेको के हो त? एरर, त्रुटिलाई चाहिँ एरा भन्छ है त। अर्को छ कोमात्ता हितो भन्ने छ। कोमात्ता हितो भनेको चाहिँ होपलेस पर्सन, समस्यामा परिरहने व्यक्ति होइन, आशाहीन व्यक्तिलाई चाहिँ के भन्छौँ त? कोमात्ता हितो भन्छौँ है त।
कान्सेई सुरु भन्ने छ। कान्सेई सुरु भनेको के हो त? कम्प्लिट, पुरा गर्नुलाई चाहिँ कान्सेई सुरु भन्छौँ है त। अब नेक्स्टमा हाम्रो के छ त भन्दाखेरि देकी गोतोनी चुनागारु भन्ने छ। देकी गोतोनी चुनागारु भनेको के हो त? लिड टु एन एक्सिडेन्ट, घटनातर्फ जोडिनु, त्यस्तोलाई चाहिँ देकी गोतोनी चुनागारु भन्छौँ है त। ठिक छ। अब यहाँ देकी गोतो मात्रै भन्यो भने चाहिँ के हो त भन्दाखेरि चाहिँ इन्सिडेन्ट, घटना। हामीले पहिला पनि पढाएको थियौँ के भन्दाखेरि जिकेन भनेर पढाएको थियौँ। जिकेन भनेको के हो त? इन्सिडेन्ट। इन्सिडेन्टलाई चाहिँ जिकेन पनि भन्छौँ, अर्को चाहिँ देखी गोतो पनि भन्छौँ है त। अब नेक्स्टमा हामी के त भन्दाखेरि चाहिँ यहाँ अब लास्टतिर छौँ हामी, फुचुई भन्ने छ है त। फुचुई भनेको के हो त? चुई मात्रै भन्यो भने चाहिँ के हो त भन्दाखेरि अटेन्सन, सावधानी जनाउनुलाई चाहिँ चुई भन्छौँ। अगाडिको त्यो फुचुई आयो भने चाहिँ केयरलेसनेस, लापरवाही, असावधानीलाई चाहिँ के भन्छौँ त? फुचुई भन्छौँ है त। अब नेक्स्टमा हाम्रो हिकी ओकोसु भन्ने छ। हिकी ओकोसु भनेको के हो त? कज, कारणलाई चाहिँ के भन्छौँ त? हिकी ओकोसु भन्छौँ। अब ब्रिङ अबाउट भन्ने पनि हुन्छ होइन, उत्पन्न गर्नुलाई पनि के भन्छौँ त? हिकी ओकोसु भन्छौँ है त। अब नेक्स्टमा हाम्रो दुई कोतो देश्यौका भन्ने छ होइन। अब के भन्न खोज्नु भएको हो भन्न खोजेको क्या, what are you talking about, तपाईँले के भन्न खोज्नु भएको होलाई चाहिँ दुई कोतो देश्यौका भन्न खोजेको है त। सोन्ना हाजुवा आरिमासेन भनेको चाहिँ that can't be true, यस्तो हुनै सक्दैन, त्यो असम्भव छ भन्नुलाई चाहिँ सोन्ना हाजुवा आरिमासेन भन्छौँ है त। अब नेक्स्टमा हाम्रो तेक्किरी। तेक्किरी भनेको चाहिँ I was sure that, पक्का पनि, पक्कै पनि, एन्ड डेफिनेटली भन्न खोजेको हो क्या होइन। तेक्किरी नानी नानी तो ओमोत्तेइमासिता होइन, यस्तो कुरा चाहिँ होला भनेर सोचेको थिएँ मैले, म त पक्कै होला भनेर सोचेको थिएँ भन्न खोजेको क्या। अब एउटा हेरौँ न होइन, जस्तो भनौँ न उहाँ चाहिँ पक्कै जापानी हो भन्ने सोचेको थिएँ भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त? तेक्किरी खारेवा निहोन्जिन दातो ओमोत्तेइमासिता, मैले त्यस्तो सोचेको थिएँ नि त, ओमोत्तेइमासिता है त। अब त्यस्तोलाई चाहिँ के भन्छ भन्दा तेक्किरी नानी नानी तो ओमोत्तेइमासिता है, उहाँ चाहिँ जापानिज जस्तै हुनुहुन्थ्यो भन्नु पऱ्यो भने, जापानिज जस्तै सोचेको थिएँ भन्नु पऱ्यो भने चाहिँ तेक्किरी खारेवा निहोन्जिन दातो ओमोत्तेइमासिता भन्छौँ है त। अर्को छ कियो वारुकुसुरु भन्ने छ। कियो वारुकुसुरु भनेको के हो त? रिसाउनु अथवा गेट अपसेट हुनु होइन, अपसेट हुनु, नराम्रो महसुस गर्नु, त्यस्तोलाई चाहिँ कियो वारुकुसुरु भन्छौँ है त। अब अर्को छ वाकात्ते मोराएरेवा इन देश भन्ने छ है। जस्तो I am happy if you understand होइन, तपाईँले बुझ्नुभयो भने म खुसी हुन्छु भन्न खोजेको क्या है। मोराएरेवा इन देश भनेको चाहिँ ठिक हुन्छ भनेको क्या होइन, तपाईँले बुझ्नुभयो भने चाहिँ, बुझिदिनु भयो भने म खुसी हुन्छु भनेको क्या है। ठिक छ, त्यस्तोलाई चाहिँ वाकात्ते मोराएरेवा इन देश भन्छौँ है त। はい、皆さん、今日はここまでです。Nさんの語彙をしっかり覚えて、たくさん練習しましょうね。動画が良かったら、ライクやサブスクライブをお願いします。コメントもぜひ書いてください。はい、皆さん、見てくれてありがとう。またね。